बेसी सहर सडक खण्ड अन्तर्गत तनहुँको भानु नगरपालिका 10 नेपाल डाँडामा माइक्रोबस र स्कुटर ठोकिएर दुर्घटना हुँदा दुई जनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। आइतबार मध्याह्न तनहुँको डुम्रेबाट लमजुङतर्फ गइरहेको बा 2 ख 4022 नम्बरको हाइस माइक्रोबसले बेसी सहरबाट गइरहेको ग 26 प 4058 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर सवार बेसी सहर 8 बस्ने अन्दाजी 35 वर्षीय अनिता थापा श्रेष्ठ उपचारको क्रममा प्रदेश अस्पताल दमौलीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा माइक्रोबस सवार मनाङका नासो गाउँपालिका ताजै स्थित आधारभूत विद्यालयका प्रधानाध्यापक मन घलेको मृत्यु भएको छ।
जनविकास
दुर्घटनामा गम्भीर घाइते घलेलाई सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घाइते 7 जनाको भोटेवडा अस्पतालमा उपचार भइरहेको र 3 जनालाई चितवन लगिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी अशोक थापाले जानकारी दिनुभयो। दुर्घटनाबारे प्रहरीले अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।